दर्शक महानुभावहरू नमस्कार। स्मार्ट खबरको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म आर्यन नेउपाने। सदा चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरका मुख्य समाचार तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हामीलाई अन्तिम समय हेर्नुहोला अनि हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। नेकपा एमाले र कंग्रेसको नेतृत्वमा नयाँ सरकार बन्ने प्रसंगबाट। दर्शक महानुभावहरू, नयाँ सरकार बनाउन अथवा नयाँ गठबन्धन बनाउन नेपाली कंग्रेस र नेकपा एमाले बीच सहमति भइसकेको छ। यसबारेमा तपाईहरु जानकार नै हुनुहुन्छ। हिजो राति कंग्रेस सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीले सहमति पत्रमा हस्ताक्षर गरेको एक नेताले जानकारी दिए। उनका अनुसार निर्वाचन, शासकीय प्रणाली लगायतमा सुधार गर्ने र एमाले नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउने सहमति भएको छ। यद्यपि उक्त सहमति भने दुवै नेताले गोप्य राखेका छन्। आफ्ना दलमा छलफल गरेर निर्णय भएकाले अहिले नै सार्वजनिक नगर्ने सहमति भएको ती नेताको दाबी छ। दुई दलबीच सहमति हुँदा कंग्रेस एमालेका सीमित नेता मात्रै उपस्थित थिए भने कंग्रेस सभापति शेरबहादुर देउवा, उनकी पत्नी आरजु राणा देउवा, प्रमुख सचेतक रमेश लेखक र केन्द्रीय सदस्य ज्ञानेन्द्र बहादुर कार्की मात्रै सहभागी भएको बताइएको छ। एमालेबाट अध्यक्ष केपी ओली र महासचिव शङ्कर पोखरेल मात्र सहभागी भएका थिए। आज आफ्ना दलमा विस्तृत छलफल गरेर सहमति पत्र सार्वजनिक गर्ने र कार्यान्वयनमा लैजाने सहमति भएको एक अर्का नेताले जानकारी दिएका छन्। सहमति अनुसार संसदको बाँकी कार्यकाल नेपाली कंग्रेस र नेकपा एमाले आलो पालो सरकारको नेतृत्व गर्ने सहमति भएको छ। पहिलो चरणमा राष्ट्रिय सहमतिको सरकारको नेतृत्वमा एमाले अध्यक्ष केपी ओलीले गर्नेछन् भने त्यसपछि कंग्रेस सभापति शेरबहादुर देउवाले नेतृत्व गर्ने सहमति भएको छ। उनीहरूबीच संविधानको धारा 76 को 2 अनुसार नै सरकार गठन गर्ने सहमति पनि भएको छ। र दर्शक महानुभावहरू, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली 1.5 वर्ष प्रधानमन्त्री बन्नेछन् भने अरू बाँकी रहेको 1.5 वर्ष कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्ने भएका छन्। उहाँहरूबीच यसबारेमा सहमति भइसकेको छ र अब प्रधानमन्त्री प्रचण्डले राजीनामा दिएपछि नयाँ सरकार बन्ने बताइएको छ। सबै कुरा मिलिसक्यो, अहिलेलाई सरी भन्दै शेरबहादुर देउवाले प्रधानमन्त्री प्रचण्डलाई भनेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग 7 बजे सहमति गरेका कंग्रेस सभापति शेरबहादुर देउवा आज बिहान पार्टी पदाधिकारीहरूसँग छलफलमा थिए। आफ्नै निवास बुढानीलकण्ठमा बसेको बैठकमा उनले सहमति बारेमा ब्रिफिङ पनि गरेका छन्। एमालेसँगको वार्तामा सहभागी कंग्रेसका नेताहरूले 7 बजे सहमति पढेर पनि सुनाएका छन्। त्यसपछि नेताहरूले धारणा राखिरहेका थिए। त्यही बेलामा कंग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले फोन गरे। एक पदाधिकारीका अनुसार माओवादी केन्द्रका अध्यक्ष समेत रहेका प्रधानमन्त्री प्रचण्डले शेरबहादुर देउवालाई टेलिफोनमा के कुरा भएको हो भनी प्रश्न सोधेका थिए। बालुवाटार स्रोतका अनुसार शेरबहादुर देउवालाई फोन गर्नुअघि प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटेका थिए। त्यो भेटमा ओलीले शेरबहादुर देउवाजीले राष्ट्रिय सहमतिको सरकार बनाऊ भन्नुभयो, तपाईँले पनि सहयोग गर्नु पर्यो भनेका थिए। सहमति बारेमा ओलीले प्रश्न नबताएकाले प्रधानमन्त्री प्रचण्डले देउवालाई फोन गरेका थिए। जवाफमा शेरबहादुर देउवाले एमालेसँग सरकार बनाउने सम्झौता भइसक्यो, अहिलेलाई सरी भनेको कंग्रेसका एक नेताले बताएका छन्। शेरबहादुर देउवाले प्रष्ट रूपमा प्रधानमन्त्री प्रचण्डले तपाईसँग सरकार बनाउने होइन, अब एमालेसँग मिलेर हामीले नयाँ सरकार बनाउँदैछौँ भन्दै शेरबहादुर देउवाले प्रष्ट रूपमा भनेका थिए। दर्शक महानुभावहरू, यसबारेमा सबै कुरा मिलिसक्यो, अहिलेलाई सरी भन्दै प्रचण्डलाई शेरबहादुर देउवाले जवाफ दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिएर संसदको सामना गर्ने भएका छन्। पछिल्लो राजनैतिक घटनाक्रमबारेमा आज बसेको पार्टीका मन्त्रीहरूसहितको पदाधिकारी बैठकले विश्वासको मत लिने निर्णय गरेको नेकपा माओवादीका सचिव देवेन्द्र पौडेलले जानकारी दिनुभएको छ। प्रधानमन्त्रीले गलेर छोड्ने कुरा हुँदैन, गणित सो गर्न जाने, संसद फेस गर्ने र विश्वासको मत लिने कुरामा प्रधानमन्त्रीले कुरा राख्नु भएको छ। उनले भने पार्टीले पनि विश्वासको मतको सामना गर्ने र विभिन्न पक्षसँग कुराकानी गर्ने, राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि, कंग्रेससँग पनि र स्वयं एमालेका अहिले सहमति भए पनि विभिन्न पक्षसँग कुराकानी गर्ने र अगाडि बढ्ने कुरा भएको छ भन्दै बताइएको छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री प्रचण्डले राजीनामा भने नदिने भएका छन्। र साथमा पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पटक पटक आफूलाई ढाँटेको ब्रिफिङ गरेका छन्। आज बालुवाटारमा भएको पदाधिकारी बैठकमा प्रचण्डले एकातिर तुरुप फालेर अर्कोतिर संवाद गरिरहेको भन्दै त्यसलाई षड्यन्त्र गरेको सुनाएका छन्। तुरुप एउटा फाल्ने अर्को काम गर्ने जो भएको छ त्यो षड्यन्त्र हो, प्रधानमन्त्री प्रचण्डको भनाइ उद्धृत गर्दै माओवादी सचिव देवेन्द्र पौडेलले बताएका छन्। उनका अनुसार ओलीको यो षड्यन्त्रलाई पार्टीले प्रतिवाद गर्ने निर्णय पनि भएको छ। हिजो बिहान मात्रै 3 घण्टाभन्दा बढी प्रचण्ड र ओलीबीच भेटवार्ता भएको थियो। सो भेटघाटका क्रममा ओलीले यी गठबन्धनलाई निरन्तरता दिएर जाने र कंग्रेससँग कुनै पनि सहमति नभएको स्पष्टीकरण दिएका थिए। यदि सहमति हो भने जस्ताको तस्तै भन्नुहोस् भन्दा पनि 2 दिनसम्म लगातार उहाँले केही पनि भएको छैन भनेर भन्नुभयो। पौडेलले भने, हामी धेरै समयपछि मिलेर जाने भन्नुभएको थियो। राति जे सहमति भएको थियो त्यसले एक प्रकारको राजनीतिमा एकातिर एउटा र अर्कोतिर अर्कै थरी भन्ने गरेको देखियो। त्यस्तै आज बिहान प्रचण्डलाई भेटेर ओलीले राष्ट्रिय सहमतिको सरकार बनाउन जान आग्रह गरेका थिए। सो बारेमा पनि प्रचण्डले बैठकमा ब्रिफिङ गरे। एकातिर एउटा अर्को सहमति गर्ने र अर्कोतिर बिहानै आएर राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दुई पार्टीले सहमति गरिसकेर अरू पक्षसँग मिलौँ भनेर हुन्छ र भन्दै उनले भनेका छन्। माओवादीकै अर्का सचिव दिनानाथ शर्माले पनि ओलीबाट आफूलाई पटक पटक ढाँट्ने काम भएको ब्रिफिङ प्रचण्डले गरेका थिए। प्रचण्ड अहिले केपी ओलीसँग असन्तुष्ट छन्। अहिले फेरि प्रधानमन्त्री प्रचण्डले पनि नेपाली कंग्रेससँग मिल्ने प्रयास गरेका छन्। आज उनीहरूसँगै देखिएका छन्। उनीहरू दुवैजनाका फोटो अहिले सामाजिक सञ्जालमा भाइरल भइरहेका छन्। नेपाली कंग्रेससँग नयाँ सरकार गठनका लागि सहमति गरेसँगै पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारबाट नेकपा एमालेका मन्त्रीहरूले राजीनामा दिने भएका छन्। सोमबार मध्यरातमा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारमा नयाँ सरकार गठन गर्ने दुई ठूला दलबीच सहमति भइसकेको थियो भने अहिले मन्त्रीहरूले राजीनामा बुझाउने जाने बारेमा छलफल भइरहेको छ। मन्त्रीहरूले राजीनामा दिनुभएपछि नयाँ सरकार गठनको प्रक्रिया सुरु हुन्छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले हामीसँग कुरा गर्दै भने, मन्त्रीहरूको राजीनामासँगै प्रधानमन्त्री प्रचण्डले साँझसम्म मार्ग प्रशस्त गर्ने बर्तौलाले आशा समेत व्यक्त गरेका छन्। उता नेपाली कंग्रेसले हिजो भएको सहमति र नयाँ सरकार गठन बारेमा छलफल गर्न पार्टी पदाधिकारीको बैठकमा ब्रिफिङ समेत गरिसकेको छ। विशेष गरी एमालेका सबै मन्त्रीहरूले राजीनामा दिने तयारी गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकार तत्काल नछाड्ने रणनीति बनाएको छ। सत्ताको प्रमुख घटक नेकपा एमाले प्रचण्ड सरकारबाट बाहिरिएपछि पनि रासोपाका मन्त्रीले राजीनामा नदिने भएका हुन्। रासोपा उच्च स्रोतका अनुसार रासोपाले प्रधानमन्त्री प्रचण्डलाई अन्तिमसम्म साथ दिनेछ। प्रधानमन्त्रीको राजीनामा नआएसम्ममा हाम्रा मन्त्रीहरूले सरकार छोड्नुहुन्न, नयाँ सरकार बनाउने कुरामा हामी सामेल छैनौँ भन्दै उनले हामीसँग भने। नेपाली कंग्रेससँग मिलेर आफ्नो पार्टीको सरकार बन्ने भएपछि एमाले मन्त्रीहरू भने प्रचण्ड सरकारबाट राजीनामा दिने तयारीमा छन्। रासोपाका उपसभापति डोलप्रसाद अर्यालका अनुसार विकसित राजनीतिक घटनाक्रमबारेमा रणनीति बनाउन रासोपा सचिवालय बैठक जारी छ। र साथमा दर्शक महानुभावहरू, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कंग्रेस एमाले समीकरणको सरकारमा सहभागी नहुने बताएको छ। आज बिहान बसेको रासोपा सचिवालयको बैठकमा सरकारमा सहभागी नहुने निर्णय गरेको प्रवक्ता मुकुल ढकालसँगै गृहमन्त्री रवि लामिछानेले पनि जानकारी दिएका छन्। नेकपा एमाले नेकपा माओवादी केन्द्रसँगको सत्ता समीकरण तोडेर नेपाली कंग्रेससँग सत्ता साझेदारीमा अघि बढेपछि सरकार सङ्कटमा परेको छ। एमालेका अध्यक्ष केपी शर्मा ओली र कंग्रेस सभापति शेरबहादुर देउबा आलोपालो प्रधानमन्त्री बन्ने तय समेत भइसकेको छ। यही विषयमा छलफल गर्न रासोपाको सचिवालय बैठक बसेको थियो भने बैठकपछि नेता सन्तोष परियारले पनि कंग्रेस एमाले गठबन्धनले राजनीतिक स्थायित्व नदिने भएकाले सरकारमा सहभागी नहुने बताएका हुन्। उनले भने, यो जनताको हितमा छ भन्ने लाग्दैन, यसले राजनीतिक स्थायित्व दिन्छ भन्ने हामीलाई लाग्दैन। यद्यपि यो घटना अघि बढिसकेपछि अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ। अर्को सरकार बन्ने प्रक्रिया अघि बढ्ने बित्तिकै मन्त्रीहरूलाई फिर्ता बोलाउने र सरकारबाट बाहिरिने उनले बताएका छन्। प्रचण्ड नेतृत्वको वर्तमान सरकारमा रासोपाका 4 मन्त्रीहरू रहेका छन्। पार्टी सभापति रवि लामिछाने उप प्रधानमन्त्री तथा गृहमन्त्री छन् भने यसैगरी उपसभापति डोलप्रसाद अर्याल श्रम तथा रोजगार मन्त्री, सुमना श्रेष्ठ शिक्षा मन्त्री र विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री रहेका छन्। विशेष गरी रासोपा नयाँ सरकारमा सहभागी नहुने भएको छ भने आफ्ना मन्त्रीहरूलाई फिर्ता बोलाउने निर्णय गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पदबाट राजीनामा दिन आग्रह गरेका छन्। आज बिहान प्रधानमन्त्री निवास बालुवाटार पुगेर प्रधानमन्त्री प्रचण्डलाई भेटेका ओलीले कंग्रेस र एमाले बीच मिलेर जाने सहमति भएकाले मार्ग प्रशस्त गर्न ओलीले आग्रह गरेका हुन्। प्रधानमन्त्री प्रचण्डले ओलीलाई समझदारी कसरी भत्कियो भनी प्रश्न गरेका थिए। उनले संविधान चलाउन खोजेको हो कि भनी ओलीलाई सोधेका थिए। ओलीले मुख्य राजनैतिक मुद्दाहरूमा अहिले पनि समझदारी नै कायम रहने मोटो जवाब दिँदै आफूलाई सघाउन समेत आग्रह गरेको बुझिएको छ। खासमा अहिले पनि हाम्रो समझदारी नै छ, तपाईहरू बाहिर राखेर कहाँ छुट्टै समझदारी हुन्छ र भन्दै आउनु भएको छ। प्रचण्ड निकट स्रोतले भन्यो, तर उहाँ अगाडि बढ्नुभयो, संविधान चलाउने कुरा गर्नुभएको छ, त्यो हामी सम्भव देख्दैनौँ। प्रचण्डले ओलीलाई भनेको उद्धृत गर्दै ती नेताले भने, संविधान नै मान्दिन भनेर हिँडेका विप्लव समूहदेखि मधेसका केही पक्ष समेत स्वीकार्ने ठाउँमा आइपुगेका छन्। अब संविधान चलाउन थाल्नुभयो भने माओवादीले द्वन्द्व गर्नु पर्दैन, बहुआयामिक द्वन्द्व हुन सक्छ भन्दै बताइएको छ। ओलीले भने, राजनीतिक स्थायित्वका लागि केही कदम उठाउनै पर्ने भएकाले माओवादी त्यस प्रक्रियामा सहभागी बनोस् भन्ने आफूले चाहेको आग्रह गरेका थिए। मैले तपाईँलाई यस बीचमा धेरै पटक साथ दिएँ, कति कुरा चित्त नबुझ्दा पनि असहयोग गरिन। ओलीको भनाइ उद्धृत गर्दै स्रोतले भन्यो, अब सघाउने पालो तपाईँको। ओली भर्खरै बालुवाटारबाट बाहिरिएका छन्। माओवादी केन्द्रका पदाधिकारीसँग प्रचण्डको बैठक सुरु भएको छ। कंग्रेस र एमालेको सांसदको बहुमतको संख्या देखाउँदै ओली संविधानको धारा 76(2) अन्तर्गत प्रधानमन्त्री बन्ने तयारीमा रहेका छन्। दर्शक महानुभावहरू, अहिलेको राजनैतिक समीकरणप्रति काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह समेत बोलेका छन्। संसदका प्रमुख दल नेपाली कंग्रेस र नेकपा एमालेबीच सरकार चलाउने सहमति भएपछि काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले व्यङ्ग्य गरेका छन्। आज बिहान सामाजिक सञ्जालमा दुवै दलका शीर्ष नेताको तस्बिर राख्दै बालेनले लेखेका छन्, यो समय गिरिबन्धु चियाको हो, काले काले मिलेर खाउँ भाले। महानगर प्रमुख बालेनले पछिल्लो समय गिरिबन्धु टी स्टेट बारेमा छानबिन हुनुपर्ने माग राख्दै आएका छन् भने केही समयअघि उनले उक्त प्रकरणमा कुनै पनि सत्ता बार्गेनिङ नगरी तत्काल पहल कदमी आवश्यक रहेको बताएका थिए। नेकपा एमाले र नेपाली कंग्रेस बीच गैराती नयाँ सरकार सत्ता समीकरण निर्माण गरेर अघि बढ्ने सहमति भएको छ। सहमति अनुसार पहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुनेछन् र दर्शक महानुभावहरू, गिरिबन्धु टी स्टेट जग्गा प्रकरणमा नेकपा एमाले र नेपाली कंग्रेस दुवै मुछिएका छन्। त्यही कारण अहिले सत्ता समीकरणमा काले काले मिलेर खाउँ भाले जस्तै भएको छ भन्दै बालेन शाहले सामाजिक सञ्जालमा पोस्ट गरेका छन्। दर्शक महानुभावहरू, यसबारेमा तपाईँहरूको धारणा के छ हामीलाई यो भिडियोको कमेन्ट बक्स मार्फत बताउन भने नबिर्सनुहोला। नेपाल समाजवादी पार्टीका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफ्ना पूर्व सहकर्मी पुष्पकमल दाहाल प्रचण्ड लक्षित कटाक्ष गर्दै सबैलाई सधैँ ठग्न नसकिने बताएका छन्। आज बिहान बदलिएको राजनीतिक समीकरणतर्फ संकेत गर्दै सामाजिक सञ्जाल एक्समा एक स्ट्याटसमा लेख्दै भट्टराईले सत्ता सङ्कटमा परेका प्रचण्डप्रति कटाक्ष गरेका हुन्। उनले एक चर्चित भनाई उल्लेख गर्दै लेखेका छन्, केहीलाई सधैँभरि ठग्न सकिन्छ, सबैलाई केही बेर ठग्न सकिन्छ, तर सबैलाई सधैँभरि ठग्न सकिन्न। यसबारेमा थाहा पाउनुभयो होला नि भन्दै उनले सामाजिक सञ्जालमा लेखेका छन्। सशस्त्र विद्रोहताको लामो सहकारी रहेको डाक्टर बाबुराम भट्टराई र दाहालबीच उतार चढावपूर्ण सम्बन्ध रहँदै आएको छ। चुनावताका कारण हेर्न लायक जुगलबन्दीमा रहेका नेताद्वयको सम्बन्ध चुनावपछि चिसिएको छ। चुनावताका भट्टराईले प्रचण्डका लागि आफूले जित्दै आएको गोर्खा दुई छोडिदिएका थिए भने प्रचण्डले पनि भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीलाई आफ्नो पार्टीको चुनाव चिन्ह दिएका थिए। दर्शक महानुभावहरू, बाबुरामले अहिले भने कटाक्ष गर्दै सबैलाई सधैँ ठग्न सकिन्न, यसबाट सचेत रहनुहोला भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई बाबुरामले भनेका छन्। नेकपा एमालेसँग भएको सहमतिबारेमा नेपाली कंग्रेसले आफ्ना पदाधिकारीहरूलाई जानकारी गराएको छ। सभापति शेरबहादुर देउवाले बुढानीलकण्ठमा आज बिहान बैठक राखेर एमालेसँग मध्यरातमा भएको सहमतिबारेमा ब्रिफिङ गरेसँगै नेपाली कंग्रेसले यसबारेमा आफ्नो भनाइ राखेको छ। सभापति देउवाले आलो पालो सरकारको नेतृत्व गर्ने एमालेसँग सहमति बनेको बताएका छन्। पहिलो कार्यकाल एमाले अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री बन्ने र चुनाव गराउने गरी दोस्रो कार्यकाल आफूलाई प्रधानमन्त्री छाड्न ओली सहमत रहेको देउवाको भनाइ छ। बैठकपछि प्रवक्ता प्रकाश रण महतले पनि आलो पालो नेतृत्व गर्ने गरी समझदारी बनेको एमालेसँग बनेको बताएका छन्। कंग्रेस र एमालेबीच सरकार निर्माण गरेर सँगै बस्ने सहमति भएको छ। त्यसमा आवश्यकता अनुसार अरू दलहरूलाई पनि समावेश गर्न सकिने भएकाले राष्ट्रिय सहमतिको सरकार नै नाम दिएको छ। प्रवक्ता महतले भने सरकारको नेतृत्व भने ओलीजी र सभापति देउवाजीले आलोपालो गर्नुहुन्छ। उनका अनुसार देउवा र ओलीबीच सैद्धान्तिक र व्यावहारिक सहमतिमा नेतृत्व आलोपालो गर्ने गरी हस्ताक्षर भएको छ। उनले सरकारलाई आगामी निर्वाचनसम्मै लैजाने गरी अथवा लैजाने विषयमा पनि समझदारी बनेको बताएका छन्। प्रवक्ता महतले गए राति राष्ट्रपतिलाई भेट्न सभापति देउवा र ओली पुगेको भन्ने विषयमा सत्यता नभएको पनि दावी गरेका छन्। आर्थिक स्थिति सुधार गर्न र विकास निर्माणमा देखिएको अन्यल हटाउन दुई ठूला दलबीच समझदारी बनेको प्रवक्ता महत बताउँछन्। उनले मन्त्रालय भागबण्डा लगायतका विषयमा औपचारिक कुरा कानी नभएको समेत बताएका छन्। नेकपा एकीकृत समाजवादीले नेपाली कंग्रेस र नेकपा एमाले बीचको सत्ता सहयात्राको सहमतिलाई चरम अवसरवाद भनेर टिप्पणी गरेको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्ता परिवर्तनलाई चरम अवसरवादको संज्ञा दिएका हुन्। सोमबार मध्यराती संसद प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको नयाँ सत्ता समीकरण गर्ने सम्झौता भएपछि माधव कुमार नेपालले यस्तो धारणा व्यक्त गरेका हुन्। नेकपा एकीकृत समाजवादी दशौं महाधिवेशन राष्ट्रिय महाधिवेशनमा व्यस्त रहेको छ। महाधिवेशन स्थल कमलादीमा नेता माधव नेपालले भने संसदका ठूला दुई दल मिलेर सरकार बनाउनु तानाशाही प्रवृत्ति हो, बहुदलीय राजनीतिको अपचलन संस्कृति हो, मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाउने काम मात्र हो। नेपालले अगाडि भने नेपाली कंग्रेस र एमाले मिलेर सत्ता चलाउने कुरा नमिल्दो कुरा हो, यो लोकतन्त्रका लागि खतरा कुरा हो, प्रणालीलाई कमजोर पार्ने काम भएको छ। सत्ता सम्झौतालाई लिएर संविधानको मर्म विपरीत संविधान संशोधन गर्छौं भन्ने कुरा हामीलाई मान्ने छैन, यो अधिकार अमुक दललाई छैन भन्दै उनले बताएका छन्। दर्शक महानुभावहरू, कंग्रेस एमाले सत्ता गठबन्धन चरम अवसरवाद हो भन्दै एकीकृत समाजवादीले बताएको छ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई पश्चगमनतर्फ धकेल्ने डरलाग्दो षड्यन्त्र भएको बताएका छन्। आज प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा उनले कंग्रेस एमाले मुलुकलाई 2047 अवस्थामा धकेल्ने प्रयास गरेको भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने बताएका हुन्। संविधानलाई नै डिरेल गर्ने हिसाबले कोसिस भइराखेको छ। भ्रष्टाचारको फाइल खोलेपछि कंग्रेस एमालेमा त्रास देखियो। माओवादी जनयुद्धले ल्याएका उपलब्धि, संघीयता, समावेशी सहभागिता, संविधान उल्टाएर मुलुकलाई पुरानी अवस्थामा धकेल्ने षड्यन्त्र भइरहेको छ। यसको सशक्त प्रतिवाद गर्नुपर्छ। प्रचण्डको भनाइ उद्धृत गर्दै उपमहासचिव हरिबोल गजुरेलले हामीलाई बताए। बैठकमा प्रचण्डले एमाले अध्यक्ष केपी शर्मा ओलीले दोहोरो भूमिका खेलेकोमा पनि यसबारेमा जानकारी गराएका थिए। ओलीसँग बिहान मात्रै भेट हुँदा समेत बाहिर आएका कुरा केही नभएको भनेर ओलीले जवाब दिएको प्रचण्डले ब्रिफिङ समेत गरेका थिए। ओलीसँगको भेटमा राजीनामा नदिने बरु आफूले संसदमा विश्वासको मत फेस गर्ने बताएको पनि प्रचण्डले बैठकमा ब्रिफिङ गरेको गजुरेलले बताए। अब माओवादी केन्द्रका अध्यक्ष प्रधानमन्त्री प्रचण्डले भने अहिलेको सरकार विरुद्ध प्रतिवाद गर्ने भएका छन् र अहिलेको संविधानलाई मार्न खोजिएको, संविधानलाई ध्वस्त पार्न खोजेको भन्दै एमालेप्रति पनि उनले आक्रोश व्यक्त गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले नयाँ गठबन्धनको सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै सरकारबाट बाहिरिने निर्णय गरेको छ। आज बसेको रासोपाको बैठकले वर्तमान गठबन्धनमा सहभागिता नजनाउने प्रमुख सचेतक सन्तोष परियारले बताइसक्नु भएको छ। पार्टीको आकस्मिक बैठकपछि सञ्चार माध्यमलाई प्रतिक्रिया दिँदै उनले अहिलेको राजनीतिक घटनाक्रमले देशलाई स्थायित्व नदिने बताएका छन्। उनले भने, अब बन्ने गठबन्धनमा हामी रहँदैनौँ, हामी सरकारमा जाँदैनौँ, त्यो एकदमै स्पष्ट नै छ। बाँकी के गर्ने भन्ने कुरा अहिलेको राजनीतिक प्रक्रिया अघि नबढिसकेको हुँदा सरकार परिवर्तन हुने प्रक्रियापछि हामी स्वाभाविक रूपमा बाहिर निस्कन्छौँ भन्दै उहाँले बताउनुभयो। परियारले थपे, राष्ट्रिय स्वतन्त्र पार्टी के कुरामा स्पष्ट छ भने अर्को सरकार बन्ने प्रक्रिया सुरु हुने बित्तिकै हाम्रा मन्त्रीहरूलाई फिर्ता बोलाउँछौँ, हामी बहिर्गमित हुन्छौँ। उनले परम्पराअनुसार पार्टी रातारात सरकार बदल्ने कुरामा अस्तव्यस्त रहेको र जनताको सङ्घर्षबाट नयाँ व्यवस्था आएपछि चेत खुल्नुको सट्टा 2047 सालदेखि जुन कुरामा अभ्यस्त रहेका थिए त्यो कुराबाट पर नगएको र त्यसमा रासोपाको विमति रहेको बताएका छन्। गृह प्रशासनबाट देशको कुसंस्कार विरुद्ध जसरी काम गरेपछि बाध्यात्मक अवस्थामा गठबन्धन फेरिएको बताए। भोलि पार्टीको केन्द्रीय कमिटी बैठक बस्ने र सरकारमा बस्दा भएका कुराहरू कामहरू बारेमा समीक्षा गर्ने उनले उल्लेख समेत गरेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठले विद्यालयको गुणस्तर सुधार गर्नका लागि तीन तहकै सरकार र विद्यालय व्यवस्थापन मिलेर काम गर्न जरुरी रहेको बताएकी छन्। 2080 को एसईई परीक्षाको नतिजाको विषयमा कुराकानी गर्दै मन्त्री श्रेष्ठले यस्तो बताएकी हुन्। उनले विद्यालय शिक्षामा सुधार गरी गुणस्तरीय बनाउँदै उपलब्धिमूलक नतिजा ल्याउनका लागि स्थानीय तह, अभिभावक र विद्यालय व्यवस्थापनले सबैभन्दा पहिला प्रभावकारी काम गर्न आवश्यक रहेको बताएकी छन्। उनले 52% विद्यार्थीहरू नन ग्रेडिङ एन्जिम हुनुमा शिक्षा क्षेत्रका कुनै पनि संयन्त्र उम्कने ठाउँ नभएको बताइन्। उनले तत्कालको कारणले मात्र नभएर विगत लामो समयदेखि शिक्षा क्षेत्रमा देखिएको व्यतिथि र विद्यालयमा राजनीतिकरणको असर यो वर्ष एसईई नतिजामा देखिएको दावी गरिन्। उनले हामीले विगतका रिजल्टहरूलाई हेर्दा पनि प्रधानाध्यापक राम्रो भएको ठाउँमा एसईको नतिजा राम्रो आएको भन्दै अब सरकारले विद्यालयको प्रधानाध्यापकको लागि निश्चित सेवा आयोग बनाउने गरी शिक्षा सेवा ऐन आयोगको नियमावली परिवर्तन गर्न लागेको बताएकी छन्। उनले अर्थ मन्त्रालयले शिक्षा मन्त्रालयलाई दरबन्दी नदिएको अवस्थामा 1900 जनाको दरबन्दी मिलान गर्न बाँकी रहेको बताइन्। उनले प्रधानाध्यापक दरबन्दीमा आर्थिक भार पर्ने भएकाले तिनै तहका सरकारले समान रूपमा खर्च गर्ने गरी कमजोर नतिजा ल्याएका विद्यालयहरूमा सक्षम प्रधानाध्यापक नियुक्त गर्ने समेत बताएकी छन्। विशेष गरी यसै नतिजाको जिम्मेवारी सबैले लिनुपर्छ भन्दै शिक्षा मन्त्री सुमना श्रेष्ठको भनाइ छ। गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको रिटमा आज अन्तिम बहस हुँदैछ। न्यायाधीशद्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा पेशी रहेको मुद्दामा असार 7 गते बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो भने अधिवक्ता अनुपम भट्टराईले दर्ता गराएको रिटमा रिट निवेदक र सरकारी वकिलको मात्र बहस सकिएपछि हेर्दा हेर्दैमा राखिएको थियो। लामिछानेका तर्फबाट बहस हुनेछ, त्यसपछि नपुगेको जवाफी बहस सकेर फैसला सुनाउनेछ भन्दै बताइएको छ। सर्वोच्चले आजै बहस सकेर फैसला सुनाउने सम्भावना रहेको देखिन्छ। सर्वोच्चले सहकारीका विषयमा लामिछानेका बारेमा गर्ने व्याख्याले उनका आगामी दिनबारेमा निर्णय गर्नेछ। गत शुक्रबार रिट निवेदकका तर्फबाट अधिवक्ता अनुपम भट्टराई, रमण कर्ण, वरिष्ठ अधिवक्ताहरू सुरेन्द्र भण्डारी, दिनेश त्रिपाठी लगायतले बहस गरेका थिए। उनीहरूको बहसपछि सरकारका तर्फबाट नायब महाधिवक्ता टेकप्रसाद घिमिरे, सहन्यायाधिवक्ता सूर्य दाहाल लगायतले बहस गरेका थिए। बहसमा लामिछानेलाई निलम्बनको माग रिट निवेदकले उठाएका थिए भने सरकारी वकिलले महाधिवक्ता कार्यालयबाट जारी भएको पत्रले क्लिन चिट दिएको नभई सूचना मात्र दिएको दावी समेत गरिएको थियो। विशेष गरी गृहमन्त्री रवि लामिछाने विरुद्धको मुद्दामा आज अन्तिम बहस हुँदैछ भने आजै फैसला हुन सक्ने बताइएको छ। दर्शक महानुभावहरू, यसबारेमा थप अपडेट आएमा तपाईँहरूमाझ पक्कै पनि लिएर आउने नै छौँ।
युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ भ्रमण छुट्याउँदै बुधबार नेपाल फर्कने भएका छन्। फरक राजनीतिक घटनाक्रम विकसित भएपछि उनी नेपाल फर्किन लागेका हुन्। विराज भक्त शुक्रबार कोरिया संस्कृति पर्यटन तथा खेलकुद मन्त्रीको निमन्त्रणामा एक हप्ताका लागि दक्षिण कोरिया भ्रमणका लागि गएका थिए। नेकपा माओवादीको नेतृत्वमा उनको राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा सहभागी थियो। आज बिहान बसेको पार्टी बैठकले नयाँ सरकारमा सहभागी नहुने तर तत्काल राजीनामा नदिने निर्णय समेत लिइसकेको छ। सोमबार मध्यरातमा नयाँ सरकार बनाउने चलखेल भएपछि भने उनी स्वदेशबाट फर्किन लागेको बताइएको छ। विशेष गरी कोरिया भ्रमण छुट्याएर खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ स्वदेश फर्किँदैछन्। मध्य प्रदेशको राजधानी जनकपुर धाम अविरल वर्षाले जलमग्न भएको छ। वर्षाले मधेस सरकारको प्रशासनिक तथा आवास रहेको मधेस भवन परिसर जलमग्न छ भने जनकपुर धामका अधिकांश सडक तथा गल्लीहरूमा पानी जमेको छ। बिहानसम्म जनकपुर धामको 6 लेन सडकमा आधा पानी जमेको छ भने जनकपुर धाममा केही सरकारी कार्यालयको साथै गहिरोमा रहेका घरहरूमा पानी जमेको छ। 12 बिघा मैदान पोखरीमा परिणत भएको छ। जनकपुरको 0 माइल स्थित फलमण्डीमा 1.5 फिट गहिरो पानी जमेको छ। जनकपुर डुबान हुँदा जनजीवन प्रभावित भएको छ। नालाहरू जाम हुनुका साथै उपयुक्त डिजाइन नगरी निर्माण भएका सडक तथा नालाको कारण जनकपुर धाममा पानी निकासाको समस्या रहेको छ। दर्शक महानुभावहरू, वर्षाले जनकपुर धाम जलमग्न भएको छ। आज सुनको मूल्य तोलामा 100 रुपियाँले बढेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार अघिल्लो दिन प्रति तोला 1,42,200 रुपियाँमा रहेको सुनको मूल्य आज भने 1,42,300 रुपियाँमा कारोबार भएको छ। यसअघि जेठ 25 गते सुनको भाव हालसम्मकै उच्च 1,45,000 रुपियाँ पुगेको थियो। त्यस्तै चाँदीको भाव 15 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 1790 रुपियाँमा कारोबार भएको चाँदीको मूल्य आज भने 1805 रुपियाँमा कायम भएको छ। विशेष गरी सुनको मूल्य आज 100 रुपियाँले बढेको हो। सत्ता समीकरण परिवर्तन हुने भएसँगै शेयर बजारमा सकारात्मक सर्किटको ब्रेक लागेको छ। कारोबार सुरु भएको एक मिनटमै बजार परिसूचक नेप्से 4%ले बढेपछि पहिलो सर्किट ब्रेक लागेको हो। नेप्से परिसूचक अघिल्लो दिनको तुलनामा 82.4%ले बढेको छ। पहिलो सर्किट ब्रेक लागेपछि 20 मिनटका लागि कारोबार रोकिएको छ। 216 कम्पनीको मूल्य बढेको छ भने एउटाको घटेको र दुईको स्थिर रहेको छ। त्यसैगरी आज दुई पटक पोजिटिभ सर्किट ब्रेक लागेपछि बजार सम्हालिएको छ। सत्ता समीकरण परिवर्तन हुने भएसँगै कारोबारको सुरु भएको 2 मिनट नपुग्दै नेप्से 4%ले बढेपछि पहिलो सर्किटको ब्रेक लागेको थियो भने 20 मिनटपछि खुलेको बजार फेरि 5% थप 1% बिन्दुले बढेपछि 11:21मा दोस्रो सर्किट ब्रेक लाग्न पुगेको थियो। दोस्रो सर्किट ब्रेक लागेपछि नेप्से परिसूचक 2162 अङ्कमा पुगेको थियो, जुन अघिल्लो दिनको तुलनामा 102 अङ्कले बढी थियो। त्यसपछि 40 मिनटका लागि कारोबार बन्द भयो। 40 मिनटपछि 12:01मा खुल्ने बजारमा तेस्रो सर्किट ब्रेक लाग्ने धेरैको अनुमान थियो, तर एकाएक बिक्री चाप बढेपछि 2162 अङ्कमा पुगेको बजार ओर्लिन थाल्यो। 12:10मा नै बजार 2087 अङ्कमा झर्यो। 12:50 बजे नेप्से 2094 अङ्कमा रहेको छ, जुन अघिल्लो दिनको तुलनामा 41 अङ्क बढी हो भने आज अधिकतम 68 अङ्क कम हो। यति बेलासम्म 2 अर्ब 22 करोडको कारोबार समेत भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले पदाधिकारी बैठक बोलाएको छ। प्रवक्ता मोहन श्रेष्ठका अनुसार परिवर्तित राजनैतिक परिस्थितिका बारेमा समीक्षा गर्न र पार्टीको धारणा बनाउन आज दिउँसो पदाधिकारी बैठक बोलाइएको भनी बैठक केन्द्रीय कार्यालय दुम्बाराईमा बसेको छ। संघीय संसदमा राप्रपाका 14 जना सांसद रहेका छन्। राप्रपा यसअघि कंग्रेसले राख्ने प्रतिपक्ष दलहरूको बैठकमा पनि पटक पटक सहभागी भएको थियो भने कंग्रेसले मंगलबार बुढानीलकण्ठमा राखेको बैठकमा पनि अहिलेसम्म साथ दिएका विपक्षी दलहरूलाई सँगै लिएर जान संवाद अघि बढाउने निर्णय गरेको थियो। राप्रपाले यसअघि गण्डकीमा कंग्रेस नेतृत्वको सरकारलाई समर्थन गरेको थियो। नेपाली कंग्रेस र नेकपा एमाले भएको अथवा गएको मध्यरातमा राष्ट्रिय सहमतिको सरकार गठन गर्ने विषयमा सहमति भएको थियो भने अहिले भएको सहमतिको सरकारमा राप्रपाले साथ दिने या नदिने बारेमा छलफल भएको बताइएको छ। नयाँ गठबन्धनको सरकारलाई साथ दिने कि नदिने भन्ने निर्णय गर्न राप्रपाको पदाधिकारी बैठक बसेको हो। यसबारेमा राजेन्द्र लिङ्गदेनले सार्वजनिक अभिव्यक्ति दिँदै केही समयमा यसबारेमा जानकारी गराउने बताएका छन्। यद्यपि अहिलेसम्ममा भने राजेन्द्र लिङ्गदेनले यसबारेमा सरकारमा आफू जाने बताइसकेका छैनन्। नेपाली कंग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले तत्कालीन पार्टी सभापति स्वर्गीय गिरिजा प्रसाद कोइरालाकै कारण देशमा गणतन्त्र आएको बताएका छन्। आज पार्टी कार्यालय सानेपामा आयोजित स्वर्गीय कोइरालाको क्रान्तिदेखि शान्तिसम्मको फोटो प्रदर्शनीका क्रममा उनले स्वर्गीय कोइराला 2007 सालदेखिको क्रान्तिदेखि नेपालको राजनीतिमा क्रियाशील, सक्रिय र जुझारू व्यक्तित्व रहेको बताएका छन्। उनले गिरिजाका कारण देशमा प्रजातन्त्र मात्रै नफर्किएको भन्दै गिरिजाकै कारण नेपालमा गणतन्त्र आएको उल्लेख समेत गरेका छन्। उनले आफूले विद्यार्थीका बेलामा नै गिरिजालाई चिनेको र गिरिजाकै सहयोगमा विश्वविद्यालयको चुनावमा जाँदा आफू पराजित भएको पनि स्मरण गरेका छन्। उनले गिरिजाकै कारण आफू नेपाल विद्यार्थी संघको सभापति भएको समेत बताएका छन् र साथमा दर्शक महानुभावहरू, गणतन्त्र गिरिजा बाबु नभएको भए आउँदैन थियो भन्दै शेरबहादुर देउवाले बताएका छन्।
सत्ता सङ्कट बेहोरेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति रामचन्द्र पौडेलसँग आज भेटवार्ता गरेका छन्। प्रधानमन्त्री प्रचण्डले राष्ट्रपति समक्ष विकसित राजनैतिक घटनाक्रमबारेमा ब्रिफिङ गरेको राष्ट्रपतिका प्रेस विज्ञ किरण पोखरेलले हामीलाई जानकारी गराउनु भएको छ। नेपाली कङ्ग्रेस र एमालेबीच सत्ता साझेदारी गर्ने सहमति भएको परिवेशमा शीतल निवास पुगेर प्रचण्डले राष्ट्रपतिसँग भेटवार्ता गरेका हुन्। दुई दलको निर्णयपछि प्रचण्डले तत्काल राजीनामा नदिने र संसदमा विश्वासको मतको प्रक्रियामा जाने अडान लिएका छन्। आज बिहान प्रधानमन्त्री प्रचण्डलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि मार्ग प्रशस्त गर्न आग्रह समेत गरेका थिए, तर प्रचण्डले राजीनामा नदिने निर्णय भनी सुनाएका छन्। प्रधानमन्त्रीद्वारा राष्ट्रपति समक्ष राजनीतिक घटनाक्रमबारेमा ब्रिफिङ गरिएको छ र साथमा अब प्रधानमन्त्री प्रचण्डले फेरि विश्वासको मत लिने भएका छन्। दर्शक महानुभावहरू, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले नेकपा एमाले र नेपाली कङ्ग्रेसबीच राष्ट्रिय सहमतिको सरकार बनाउने समझदारी भएको बताएका छन्। उनका अनुसार सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गर्नेछन्। राजनैतिक स्थायित्वका लागि संविधानमा आवश्यक पर्ने संशोधन गर्ने र तदनुरूपका कानुन समेत निर्माण गर्ने गरी केपी शर्मा ओली नेतृत्वमा राष्ट्रिय सहमतिको सरकार बनाउन नेकपा एमाले र नेपाली कङ्ग्रेसका बीच समझदारी भएको उनले सामाजिक सञ्जालमा लेखेका छन्। महासचिव पोखरेलले यस प्रक्रियामा सहमत दलहरूलाई राष्ट्रिय सरकारमा समावेश गरिने पनि उल्लेख गरेका छन्। सोमबार मध्यरातमा दुई ठूला दल कङ्ग्रेस र एमालेमा आलो पालो सरकारको नेतृत्व गर्ने लगायतका विषयमा समझदारी भएको बताएका छन्। यो समझदारीसँगै दलहरू आन्तरिक छलफलमा समेत जुटेका छन् र साथमा दर्शक महानुभावहरू, अहिले सरकारमा भएका दलहरूलाई पनि नयाँ सरकारमा मिसाउन खोजेको उनले बताएका छन्। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीसँगै अन्य सरकारमा जुन जुन दलहरू छन् तिनै दलहरूलाई पनि नयाँ सरकारमा मिलाउन खोजिएको उनको धारणा छ। यद्यपि यता रासपाले भने आफू सरकारमा नजाने अथवा नयाँ सरकार बन्ने सरकारमा भने नजाने बताएको छ। अन्य दलहरूले भने सरकारमा जाने कि नजाने भन्ने बारेमा अहिले निर्णय गरिसकेका छैनन्। दर्शक महानुभावहरू, सँगै तपाईँहरूमाझ आज दिनभरका सबै मुख्य मुख्य समाचारहरू राखिसकेका छौँ। फेरि पनि तपाईँहरूमाझ नयाँ नयाँ मुख्य समाचारहरूको साथमा उपस्थित हुने नै छौँ। बिहान 4:30 बजे र साँझ 4 बजे हाम्रो युट्युब च्यानलमा मुख्य मुख्य समाचारहरू हेर्न भने नबिर्सनुहोला। अहिलेलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।